के तपाई आफ्नो सम्पत्तिलाई व्यवस्थित रूपमा बढाउन चाहनुहुन्छ? कहाँबाट सुरु गर्ने भन्ने थाहा छैन? जोखिम बिना कसरी लगानी गर्ने भन्ने सोच्दै हुनुहुन्छ भने एकदम तपाई सही स्थानमा हुनुहुन्छ। चिन्ता नगर्नुहोस्, आज म तपाईहरूलाई सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अर्थात् एसआइपी को बारेमा स्टेप बाई स्टेप सम्पूर्ण जानकारीहरू दिनेछु। नमस्ते साथीहरू, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ YouTube channel Nepali Intelligence। SIP mutual फन्ड्सको बारेमा स्टेप बाई स्टेप सम्पूर्ण जानकारी पाउनको लागि यो भिडियोलाई स्किप नगरी अन्तिम समय हेर्नुहोला र भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। सुरु गरौँ आजको खास विषय वस्तुबाट। What is SIP? SIP के हो? एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान एउटा यस्तो लगानीको योजना हो जसले व्यक्तिलाई नियमित रूपमा निश्चित रकम म्युचुअल फन्डमा लगानी गर्न अनुमति दिन्छ। मासिक, त्रैमासिक वा वार्षिक रूपमा नियमित लगानी गरिन्छ। साना साना रकमबाट सुरु गर्न मिल्ने भएकोले यो योजना चाहिँ एकदम अनुशासित तरिकाले सम्पत्ति निर्माणको लागि उपयोगी मानिन्छ। How does SIP work? SIP कसरी काम गर्छ त? एसआइपी दुईटा सिद्धान्तमा आधारित भएर काम गर्छ। पहिलो चाहिँ यसको सिद्धान्त रहेको छ पावर अफ कम्पाउन्डिङ। यसलाई भन्छ चक्र वृद्धि ब्याजको शक्ति। लगानीबाट भएको आम्दानी पुनः लगानी हुन्छ, जसले लामो समयसम्म उल्लेखनीय वृद्धि दिन्छ। साधारण अर्थमा भन्दाखेरि प्रति वर्ष ब्याजको ब्याज पाइन्छ र पाएको ब्याज पुनः लगानी हुँदै जान्छ, जसले गर्दा लामो समयसम्म धेरै नै सम्पत्ति वृद्धि भएर जान्छ। यो पावर अफ कम्पाउन्डिङलाई विश्वकै अजुबा मानिन्छ। दोस्रो रहेको छ रुपी कोस्ट एभरेजिङ, रुपैयाँ लागत औसतकरण रहेको छ। बजारको उतार चढावका समयमा कम मूल्यमा बढी एकाइ र उच्च मूल्यमा कम एकाइ किन्दै औसत लागतलाई घटाउन सहयोग गर्छ यो रुपी कोस्ट एभरेजिङले। यो दुईटा सिद्धान्तमा आधारित भएर एसआइपीले के गर्छन् त? काम गर्छन्। बेनिफिट्स अफ एसआइपी, एसआइपी का फाइदाहरू के के हो त? What are the benefits of SIP? फर्स्टमा डिसिप्लिन्ड सेभिङ, अनुशासित बचत। नियमित बचतको यो एसआइपीले बानी बसाल्छ। यदि तपाईले एसआइपी गर्नुभयो भने तपाईलाई नियमित रूपमा चाहिँ यसले बचत गर्नको लागि बानी बसालिदिन्छ। दोस्रो रहेको छ फ्लेक्सिबिलिटी, लचिलो। सानो रकमबाट सुरु गर्न सकिन्छ र आवश्यकता अनुसार आफ्नो इन्भेस्टमेन्टलाई बढाउन वा घटाउन पनि मिल्छ। त्यसैले एसआइपीमा लगानी गर्नु भनेको एकदम लचिलोपन हो, एकदम लचिलो हुन्छ, फ्लेक्सिबिलिटी हुन्छ। रिस्क म्यानेजमेन्ट तेस्रोमा रहेको छ, जोखिम व्यवस्थापन। नियमित लगानीले बजारको उतार चढावको प्रभावलाई के गर्छ? कम गर्छ। चौथो रहेको छ कन्भिनियन्स, सुविधाजनक। अटोमेटिक रूपमा लगानी भइरहने भएको लगानीको प्रक्रिया सरल र झन्झट मुक्त हुन्छ। Getting started with SIP in Nepal. नेपालमा एसआइपी सुरु गर्ने तरिका। तपाईले एसआइपी नेपालमा कसरी सुरु गर्न सक्नुहुन्छ? के के चाहिन्छ एसआइपी सुरु गर्नको लागि? फर्स्टमा ब्याङ्क एकाउन्ट, डिमेट एकाउन्ट, मेरो सेयर एकाउन्ट तपाईले खोल्नु पर्ने हुन्छ। अनि यो डिमेट एकाउन्ट म्युचुअल फन्डको एकाइहरू राख्नको लागि के हुन्छ त? आवश्यक हुन्छ। दोस्रोमा select a mutual fund, mutual fund चाहिँ छनौट गर्नुहोस्। आफ्नो वित्तीय लक्ष्य र जोखिम सहने क्षमतासँग मिल्ने योजना छान्नुहोस्। तेस्रोमा रहेको छ कम्प्लिट केवाइसी प्रोसेस, केवाइसी प्रक्रिया पुरा गर्नुहोस्। केवाइसी अपडेट गर्नको लागि तपाईको आफ्नो पहिचान खुल्ने आइडी, नागरिकता हुन सक्छ, फोटो र ब्याङ्क खाता चाहिन्छ। चौथोमा रजिस्टर फर एसआइपी, एसआइपी दर्ता गर्नुहोस्। लगानीको रकम र अवधि मासिक, त्रैमासिक तय गरी चाहिँ अटोमेटिक पेमेन्ट्स सेटअप गर्नुहोस्। SIP mutual funds in Nepal, नेपालमा रहेका एसआइपी म्युचुअल फन्ड्सहरू। नेपालमा लगभग 7वटा चाहिँ एसआइपी म्युचुअल फन्ड्स रहेका छन्। फर्स्टमा एनआइबिएल सहभागिता फन्ड, सेकेन्डमा NIC Asia dynamic डेप्ट फन्ड, थर्डमा सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम, फोर्थमा एनएमबी सरल बचत फन्ड ई, फिफ्थमा शुभ लक्ष्मी कोष, सिक्स्थमा नबिल फ्लेक्सी क्याप फन्ड, सेभेन्थमा कुमारी सुनौलो लगानी योजना। Using SIP calculator. SIP calculator कसरी प्रयोग गर्ने त? एसआइपी सञ्चालन गर्ने कम्पनीले एसआइपी क्यालकुलेटर प्रोभाइड गरेको छ, जसले लगानीको रकम, अवधि र सम्भावित प्रतिफलको आधारमा भविष्यको आम्दानीको अनुमान दिन्छ। तपाईहरूले अनलाइनबाट एसआइपी क्यालकुलेटर सर्च गरेर युटिलाइज गर्न सक्नुहुन्छ। कन्सिडरेसन्स, विचार गर्नुपर्ने कुराहरू। एसआइपीमा लगानी गर्नुभन्दा अगाडि केही कुराहरूमा तपाईहरूले विचार गर्नुपर्ने हुन्छ। फर्स्टमा रहेको छ इन्भेस्टमेन्ट पिरियड। लगानी अवधि लामो समयका लागि प्रभावकारी हुन्छ। त्यसैले तपाईले चाहिँ एसआइपीमा लगानी गर्दा लामो समयको लागि चाहिँ तपाई योजना बनाउनुहोला लगानी गर्ने। सेकेन्डमा फाइनान्सियल गोल, वित्तीय लक्ष्य। आफ्नो लगानीलाई लक्ष्यसँग मिलाएर योजना बनाउनु पर्छ। थर्डमा रहेको छ रिस्क एसेसमेन्ट, जोखिम मूल्याङ्कन। म्युचुअल फन्डसँग सम्बन्धित जोखिमहरूलाई बुझेर मात्र तपाईले स्किमलाई, योजनालाई चाहिँ छनौट गर्नुपर्छ। एसआइपीले नेपालमा इन्भेस्टरलाई नियमित र व्यवस्थित रूपमा सम्पत्ति निर्माण गर्न र वित्तीय लक्ष्यहरू प्राप्त गर्नको लागि चाहिँ सहयोग गर्छ। एसआइपी म्युचुअल फन्डबारे थप जानकारीको लागि डिस्क्रिप्सन सेक्सनमा राखिएको how to choose mutual fund र बेस्ट एसआइपी म्युचुअल फन्ड्स त्यो भिडियो तपाईहरूले हेर्नुहोला। यो भिडियोले तपाईलाई धेरै चाहिँ सहयोग गर्नेछन्। यो भिडियो कस्तो लाग्यो, कमेन्ट सेक्सनमा आफ्नो विचार राखिदिनु होला। Thank you for watching.